नमस्कार, जय नेपाल। म आज आफ्नो गुनासो चाहिँ पत्रकार समुदायहरूमा राख्न चाहन्छु। विशेष गरी म माथि भएको घटनाको बारेमा हैन। अब आफ्नो भन्ने मेरो कोही छैन, त्यसको कारणले मैले आफ्नो गुनासो पत्रकार समुदाय समक्ष राख्न चाहन्छु। जिल्ला रौतहट, नेपाल, मध्य प्रदेश क्षेत्र नम्बर 3, ठेगाना देवाही गोनाही नगरपालिका वाडा नम्बर 5, टिकुलिया। टिकुलियादेखि जङ्गलसहिया, जङ्गलसहियादेखि निजगढ एयरपोर्ट सडक निर्माणमा सडक बाटो कार्य भइरहेको बेला नेपाल सेनाको कमान्डोको समूहले सडक बाटो काट्दै भएको हुनाले हामी तीनजनाले नेपाल सेनालाई भन्यो कि सडक नकाट भन्दाखेरि, नेपाल सेनालाई भन्यो कि सडक नकाट भन्दाखेरि नेपाल सेनाको कमान्डो प्रमोद दुबे सहित लगायतले अन्धाधुन्दा खुकुरी र खोड्या प्रहार गरेर हामी तीनजनालाई सोनालाल मुखिया, प्रदीप मुखिया, राम एकवाल मुखियालाई जानैबाट मारेर फालिदिएको थिए। नेपाल सेनाको कमान्डरले त्यही रिसिपले गर्दा हामी तीनजनालाई महेश तिवारी भन्नेले ज्यान मार्ने उद्योग तथा अङ्गभङ्ग मुद्दामा फसायो। त्यो मुद्दामा नाम राख्दाखेरि महेश तिवारीको घटना घटेपछि हामी तीनजना बाहिर थियो। म सोनालाल मुखिया बिन चाहिँ इन्डियाको पन्जाब राज्यमा थिए। कामको सिलसिला म वहीँ नै काम गर्दै थियो। त्यस पश्चात नै महेश तिवारी, हामी बाहिर बस्दाखेरि महेश तिवारीले आफ्नो श्रीमतीको हत्याको अभियोगमा हाम्रो नाम चाहिँ मुद्दामा मिसायो। प्रदीप मुखिया पनि पन्जाब राज्यमा थियो, कामको सिलसिलामा पन्जाब राज्यमा काम गर्दै थियो। कम्पनी चाहिँ पन्जाबको चाहिँ रघु लेदर कम्प्लेक्स जलन्धर पन्जाब। अर्को कम्पनी चाहिँ लक्ष्य लेदर कम्प्लेक्समा काम गर्दै थिए। महेश तिवारीले पुरानो रिसिभ र नेपाल सेनाको मुद्दा लिएर हामी तीनजनाको मुद्दामा नाम मिसाएर नेपाल सेनामाथि ठुलो प्रहार गरे। महेश तिवारी एउटा राजनीति मान्छे छ हैन। म पन्जाब राज्यमा बस्दा मेरो प्रमाणहरू चाहिँ आधार कार्ड हैन, पिन कार्ड, कोरोना रिपोर्ट इत्यादिहरू छन्, धेरै छन्। महेश तिवारीले नेपाल सेनाको मुद्दा मिसाएर नेपाल आमाको हत्या गर्न खोजेको हुन्। किनकि जब महेश तिवारीको पत्नी चाहिँ नेपाल सेनाको आमा लाग्छ हैन, त्यसको अनुभवले महेश तिवारीले नेपाल सेनाको मुद्दा मिसाएर नेपाल आमाको हत्या गर्न खोजेको थिए। मेरो गर्दन, पाखुरा लगायत अन्य भाग कटेको छ। तपाईहरू हेर्नुहुन्छ, मेरो यहाँ चाहिँ छ, यहाँ हेर्नुहोस्, यहाँ पनि कटेछ गर्दन। यहाँ चाहिँ एउटा पाइपको चाहिँ नाली लागेको थिए दुईटा हैन, अनि यहाँ पाखुरामा पनि हो, पाखुरामा पनि काटेको थिए हैन, गर्दन पाखुरामा पनि काटेपछि हैन सबै प्रमाण सबुत हुँदा हुँदै महेश तिवारीले नेताको पहुँच दुरुपयोग गरे। हामी दुई भाइ माथि ज्यान मार्ने उद्योग र कर्तव्य जान मुद्दामा नाम लेखाइदियो। जबकि वीरगञ्जको प्रसिद्ध हस्पिटल निरो हस्पिटल वीरगञ्जमा हामी तीनजनाको उपचार गरेको प्रमाणहरू छ। लगभग 8 लाख रुपियाँको उपचार खर्च छ। त्यस्तै अर्को हस्पिटल चाहिँ सञ्जीवनी हस्पिटल गौडाको पनि छँदैछ। त्यहाँको उपचारको खर्च लगभग 1 लाखको हाराहारीमा हुन्छ।
अहिले सोनालाल मुखिया 3 वर्षदेखि जेल जीवन बिताइरहेको हुनाले सोनालाल मुखियाको आफ्नो भन्ने कोही छैन। त्यस कारणले आफ्नो गुनासो राख्नुभएको हुन् पत्रकार महोदयज्यूलाई नेपाल पत्रकार महोदय सङ्घ। नेपाल सेनाको घटना घटेको थिए। तब हामीहरूले नेकपा माओवादीको हाल नेकपा एमालेको उपमेयर ज्यूले उपचारमा सहयोग गरेको थिए। उहाँ चाहिँ गलत त हुँदै हुँदैन हैन, उहाँ गलत हैन। अर्को नेकपा एमालेको प्रमुख शाह ज्यूले घरैमा आएर हामीहरूको घाउ हेरेको थिए, त्यो गलत त हैन। उनी हामीहरूलाई सहयोग गरेको थिए उपचारको क्रममा। त्यस्तै नेपाल संसद शाहज्यूलाई हामी 3 जना उहाँको घरमै गएर आफ्नो पीडा तथा घाउ हेराए। संसदज्यूले पनि हेर्नुभयो हैन, उहाँ चाहिँ त गलत हुँदै हुँदैन। त्यस्तै टिकुलियाको किराना पसलको शाहजीको बयान अनलाइनमा छ हैन। हाम्रो घटनाको जुन भिडियोहरू छन् सबै छँदैछ, सबै मान्छेले हेरिरहेछ। तर पनि एउटा श्रीमानले पैसा भ्रष्टाचार गरेर पैसा खाएर निर्दोष मान्छेलाई फसाउने हैन, उहाँको छोराछोरीहरूलाई रोडमा राख्ने जस्तो कार्यहरू अहिले गौरमा बढी भइरहेछ। त्यस्तै सगरमाथा टेलिभिजनको पत्रकार महोदयज्यूहरूले हामीहरूको बयान पनि लियो अनि भिडियो बनाएर सगरमाथा टेलिभिजनबाट न्युज टेलिकास्ट गरेको थियो। आज म आफ्नो गुनासो पत्रकार, विशेष गरी पत्रकार महोदयज्यूहरूलाई राख्न चाहन्छु। धन्यवाद। जय नेपाल,